इन्द्रजी, एकाएक एउटा न्युजले सामाजिक सञ्जाल तरङ्गित बनाएको छ। तपाईँ कानुन व्यवसायी भएको पनि हैसियतमा तपाईँलाई प्रश्न राख्न चाहेँ। पुष्पकमल दाहाल यानि प्रचण्डमाथि परमादेश जारी भएको, के भोलिको दिनमा उनी पक्राउ पर्ने हो? एकाएक केपी ओली पक्राउ परे, त्यसपछि रमेश लेखक पक्राउ परे। अहिलेको राजसभाको सरकारमा न त विधिवत रूपमा पनि कानुन केही नचाहिने ठ्याक्क खोरमा थुन्दै भइहाल्ने रहेछ। त्यस्तै गरी भोलिको दिनमा पनि कतै प्रचण्ड त पक्राउ पर्ने होइन?
होइन, पक्राउ पर्ने नपर्ने भन्दा पनि सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई या आदेशलाई कार्यान्वयन गर्ने क्रममा तपाईँको अब अनुसन्धानको क्रममा हुने घटनाक्रमहरू चाहिँ कानुनी रूपमा हुने प्रक्रियागत जाने कुरा भयो। यो त्यो भन्ने हुँदैन, त्यसमा चाहिँ कानुन सबैले मान्नुपर्छ भन्ने हो। त्यो भएको हुनाले यो त्यो बहाना चाहिँ चल्दैन। अब यो फलानो तिलानो भन्ने नै हुँदैन, होइन? को अब त्यस्तै भन्ने हो भने चाहिँ सानालाई चाहिँ कानुन लाग्ने ठुलालाई नलाग्ने भन्ने पनि आउँछ प्रश्न, होइन? त्यो नआउनलाई अहिले मैले सम्मानित सर्वोच्च अदालतको जुन परमादेश छ त्यो परमादेशलाई टेकेर मैले बोल्नु पर्दा चाहिँ त्यो एउटा खालको अभ्यासमा अनुसन्धानलाई उहाँले पनि जसको नाममा परमादेश जारी भएको छ उहाँले नै सहयोग गर्नुपर्ने हुन्छ कानुनलाई। त्यो भयो भने सहज हुन्छ, होइन? भोलि फैसलै भएको त होइन, उहाँलाई यति जेल सजाय भनेर तोकेको त होइन, होइन नि, होइन? अहिले त परमादेश मात्रै जारी भएको छ। अब त्यो परमादेशलाई होइन कुन खालको भएको छ त्यहाँ हेरेर कानुनलाई सहयोग गर्दा राम्रो हुन्छ।
भोलिको दिनमा पक्राउ पर्न सक्छन् भन्ने चाहिँ प्रचण्ड कतै भित्र खेल त होइन, भित्री खेल त होइन राजसभाको?
होइन, कस्तो गेम भन्ने नै हुँदैन त्यसमा।
अह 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 अह
त्यसरी चाहिँ तपाईँहरूले पनि नभनिदिनु होला, होइन? सूचनाको हक अहिले सबैले मान्नुपर्छ, होइन? तपाईँहरू चौथो अङ्ग हो देशको, है?
पक्कै पनि अह अह
त्यो भएको हुनाले तपाईँहरूले पनि त्यसरी भनिदिनु हुँदैन। यदि मुद्दा लाग्छ भने तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ क्या। तपाईँलाई चाहिँ लाग्ने, मलाई नलाग्ने, मलाई लाग्ने तपाईँलाई नलाग्ने भन्ने होइन, होइन? मुद्दा अब रिटै दर्ता भइसकेको अवस्थामा रिटलाई परमादेश दिने, त्यसलाई अनुसन्धानको क्रममा चाहिँ उहाँले सहयोग गर्ने कुराहरू, होइन? त्यो कानुनी व्याख्याका कुराहरू भए, है?
अह
त्यो त्यतातिर यसलाई त्यसलाई उसलाई चाहिँ पक्राउ पर्ने, अनि यो फेरि हो यहीँनिर छ क्या राजनीतिक जुन जेमा पनि राजनीति गर्ने गरिन्छ नि, फलानु पार्टीले फलानु पार्टीकोलाई दबाई, यस्तो नि होइन नि त, होइन? हिजो हामीले हिजो हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षले, होइन, माननीय हर्क साम्पाङज्यूले जुन काम गरिरहनु भएको थियो धरान उपमहानगरपालिकामा, त्यहाँ मुद्दा परिरहँदाखेरि कसैले पनि केही बोलेन नि, होइन? धरानमा पानी लिएर सर्दु खोलाबाट पानी लिएर आएको दिन, होइन, उहाँ चाहिँ बयान दिनलाई उच्च अदालत जानुभएको थियो क्या, होइन?
अह पक्कै पनि अह
अनि त्यतिखेर चाहिँ फेरि उहाँलाई चाहिँ किन लाग्यो मुद्दा किन भनेर पत्रकारज्यूहरूले पनि क्वेसन गर्नलाई उहाँलाई चाहिँ प्लेटफर्म दिएको अवस्था रहेन। अहिले चाहिँ अब यहाँ के अरे सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गरेको छ, होइन? त्यो विषयलाई नै अहिले खण्डन गरिहाल्नुपर्छ, त्यो गरिहाल्नुपर्छ, ओहो पक्राउ पर्ने भए भनेर हाउगुजी फैलाउन जरुरी छैन। कानुनी प्रक्रिया अन्तर्गत चल्ने कुरा हो, होइन? अहिले म पनि कानुनको विद्यार्थी भएकोले सम्मानित सर्वोच्च अदालतको परमादेश भइराखेको कुरालाई यो त्यो भनिरहन पनि त्यति उचित हुँदैन।
अह अह पक्कै पनि
तर पनि यहाँले गरेको प्रश्नलाई थोरै मैले व्याख्या गर्न खोजेको हो, होइन? त्यो त्यति नै हो, त्यसलाई धेरै ठुलो इस्यु बनाइरहनुपर्छ भन्ने मलाई लाग्दैन, होइन? भोलि त्यो मुद्दा फैसला हुन्छ, ठहर्यो भने त्यही अनुसारले कारबाही हुन्छ, होइन? ठहरेन उहाँले सफाइ पाउनुभयो भने सफाइ भयो, त्यस्तो हो।
अह
त्यो हतारमा यो त्यो भनेर हजुरहरूले पनि प्रश्न नगर्दा हुन्छ। है, यो हिजो अहिले यहाँले भन्नुभयो नि, हिजो केपी ओली पक्राउ पऱ्यो, उहाँ चाहिँ पक्राउ नपर्नु पर्ने के कारण छ त, होइन? अझै हतार भएर उहाँलाई उन्मुक्ति भयो, होइन?
अह विधिवत रूपमा नभएर उहाँलाई उन्मुक्ति भयो एक किसिममा भन्नुपर्दा।
त्यही अनुसारले उहाँलाई चाहिँ अलि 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 व्यवस्थित ढङ्गले गरेको भए उहाँ उन्मुक्ति पाउनुपर्ने मान्छे होइन, होइन?
अह अह
अलि हतार भयो, होइन? यहाँ त गल्ती गर्नलाई त साँच्चै भन्ने भने कानुन नै लाउने हो भने गल्ती गर्नलाई कसैलाई पनि छोड्नु हुँदैन, कसैलाई पनि क्या। तपाईँ म नै किन नहौँ कि, छोडिदिनु न अरू कुरा।
सफा भएर, हाम्रो भनाइ के हो भने सफा भएर बाँच्नु पर्यो, सबैलाई सम्मान व्यवहार हुनु पर्यो। कुनै पनि हालतमा कुनै कोणबाट कसैलाई पनि नेपाली जनतालाई, नेपाली नागरिकलाई लाखापाखा हुनु भएन क्या। सबैलाई सम्मान हुनु पर्यो, एउटै दर्जामा राख्नु पर्यो, राख्नलाई सक्नु पर्यो। त्यो चाहिँ समानता भन्छ है। समानता आउनलाई सबै बराबर हुनुपर्छ। कानुनमा पहुँच पुग्नेलाई चाहिँ नहुने, यो त्यो बहाना हुने त्यो हुनु हुँदैन। त्यो रिट परेको छ भने सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गर्छ, जुन फैसला हुन्छ, त्यो बमोजिम उहाँले कानुनलाई सहयोग गर्नुपर्छ होइन। गर्नु भएन भने कानुन बमोजिम अगाडि बढ्छ, त्यति हो कुरा।
अब संसदको विषयमा समीक्षा गर्नुपर्दा एकाएक आजभन्दा केही दिन अगाडि प्रधानमन्त्री बालेन शाह रोस्टममा प्रकटै भएर सम्बोधन गरेका थिए, नेपाली जनतालाई सम्बोधन गरेर साथै त्यहाँ भएको प्रश्नको जवाब दिएको थियो। र त्यसपछि पनि बारम्बार रूपमा लगातार रूपमा काम गर्न खोजेको मान्छेलाई, काम गर्न खोजेको पात्रलाई तपाईँको पार्टी हर्क साम्पाङले अध्यक्ष गरी, हर्क साम्पाङले अध्यक्षता देखाइरहेको पार्टी गरिरहेको पार्टीलाई काम गर्ने मान्छेलाई रोक्न खोजेको भनेर नेपाली जनताले आरोप लगाइरहेका छन्। कामै गर्न नदिने।
एकदमै सही कुरा गर्नुभयो। काम गर्नलाई कुनै पनि हालतमा कहीँबाट रोकेको छैन होइन। अब मलाई एउटा कुरा भन्नुहोस्, काम गर्नु रोकेको होइन है। यहाँनिर तपाईँहरू जसले हामीलाई प्रश्न उठाए नि, हामीलाई प्रश्न उठाउँदाखेरि एउटा कुरा यहाँहरूले जसले प्रश्न उठाउनु भयो उहाँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने देश र जनताको हित विपरीत एउटै मात्रै शब्द होइन, हाम्रो के अरे पार्टी अध्यक्ष श्रद्धेय पार्टी अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले एउटै मात्रै देशलाई घात हुने होइन, जनतालाई आघात पुग्ने, जनतालाई मार्का पर्ने, जनचासो र जनगुनासो भन्दा विपरीत एउटा मात्रै शब्द बोल्नु भएको र उहाँ गरेले बोलेका कुरा र उहाँले गरेका व्यवहारले त्यस्तो खालको देखाउनु भयो भने त्यो दिन म जस्तो सुकै सजाय भोग्न नि तयार छु। त्यो दिन चाहिँ म जस्तो सुकै सजाय भोग्न नि तयार छु। यहाँले भनेको कुरा संसद गरिमामय संसद
भनेपछि भोलिको दिनमा तपाईँका पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङको मुखबाट केही कुरा चिप्लियो भने तपाईँ सजाय भोग्न तयार?
सजाय भोग्न तयार छु होइन।
बालेन शाहको जस्तो मुखबाट कुरा चिप्लियो भने सजाय भोग्न तयार?
अहिले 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 त्यस्तो खालको छ भन्ने देखाउनुहोस्। यो मात्रै गल्ती गर्यो तपाईँको अध्यक्षले, यहाँनिर यो चाहिँ मिस्टेक गर्यो भनेर देखाइदिनुहोस्।
तर काम गर्न खोजेको मान्छेलाई रोक्न आँटेको जस्तो देखिँदैन र?
काम गर्न खोजेको यहाँ सुन्नु, म आउँदैछु त्यहाँ, देखाइदिनुहोस् एउटा यो। नभए त्यसै त्यत्तिकै आरोप लाउन पाइँदैन कसैलाई पनि। ऊ जो जनताको लागि बोलेको छ, जो देशको लागि बोलेको छ होइन, देशको लागि म मर्छु, जनताको लागि मर्छु, तर म मरेर जनताले सुख पाउँछन् भनेर निस्केको एउटा के अरे जनताको योद्धालाई होइन, देशको एउटा सपुत बन्छु भनेर निस्केको मान्छेलाई होइन, जिउँदो सपुतलाई तपाईँको विभिन्न बहानाबाजी गरेर उहाँलाई गाली गलोज गर्नु भनेको कतिसम्मको मूर्खता हो। उहाँले के चाहेको छ? उहाँले योभन्दा 10 वर्ष अगाडिदेखि तपाईँको एक्लै जनताको लागि जनताको जनआवाज उठाउनु भयो, जनताको कुरा उठाउनु भयो, मेयर जित्नुभयो, जनताकै काम गर्नुभयो, त्यहाँ खरबौँको सम्पत्ति जोडिदिनु भयो, कसको लागि? उहाँको लागि हो होइन? होइन। रह्यो कुरा यहाँले अहिलेको सरकारलाई चाहिँ, नेपाल सरकारलाई यहाँहरूले कति व्याख्या विश्लेषण गर्दाखेरि बालन सरकार भन्नुभएको हुन्छ होइन, त्यो नभनिदिनु होला प्लिज, त्यो नभनिदिनु होला।
बालेनको सरकार।
व्यक्तिको सरकार हुँदैन, व्यक्ति बालन भनेको व्यक्तिको नाम हो, व्यक्तिको सरकार हुँदैन। यसरी भन्नुभयो भने हिजोको फेरि इतिहास जस्तै हुन्छ त्यो चाहिँ जस्तो शाही सत्ता हुन्थ्यो नि हो।
नेपाल सरकार जसको प्रधानमन्त्री जसलाई प्रमुख रूपमा निर्वाह गरेको पात्र या भूमिका बालेन शाह,
यो संविधानले दिएको आधारमा चुनाव जितेर सांसद भएर होइन, सांसदले मनोनयन गरेर जुन प्रक्रियाबाट जुन कानुनबाट जानुभएको छ बालेन शाह होइन, उहाँ चाहिँ एउटा प्रतिनिधि पात्र हो क्या, सरकार प्रमुख हो।
सरकारको प्रमुख पात्र भन्नुपर्दा।
सरकार प्रमुखलाई हामीले काम गर्नु नदिएको भन्ने कुरा हुँदैन। यो काम गर भनेर संसदमा साँच्चै सकारात्मक हिसाबले सोचेर तपाईँले निहाल्नुभयो भने कानुनका दफा दफा पाना पाना पल्टाएर चाहिँ केलाएर सबैलाई सिकाउने भनेको श्रद्धेय श्रमपिता हर्क साम्पाङले मात्रै हो।
त्यहाँ कसैले कानुनको भन्दा एक चोयो बाहिर गएर छ भने शब्द कुनै पनि, जस्तो तपाईँको जनताको आवाज उठाउने सवालमा, माग गर्ने सवालमा, त्यहाँ सम्बोधन गर्ने क्रममा पनि, र तपाईँको जुन नेपालको जुन जमिन भारतले मिचेको भन्ने सवालमा हैन, सीमाका विषयमा उठाएका कुराहरू कहाँ चाहिँ गलत छन्, कहाँ चाहिँ भनेको छ हैन। रह्यो कुरा काम गरेको सरकारले काम गरेर दिएन भन्नुभयो यहाँले हैन, काम के चाहिँ गरेको छ सरकारले, के चाहिँ गरेको छ भन्नु न हैन। कानुन निर्माण गर्ने कुरामा एउटा मात्रै मलाई देखाइदिनुहोस् त, सिटामोल खान नपाएर मरेका जनताको हितमा कहाँनिर बन्यो कानुन, मलाई यति भनिदिनु न एउटा मात्रै हैन। ल कुरा धेरै टाढा नगरेर जाउँ हैन। देशको गरिमामय पदमा बसेको एउटा सरकार प्रमुखले बोल्ने कुरा त्यो जायज बोलेको हो यहाँलाई लाग्छ? भारतले के अरे भारतको जमिन नेपालले मिचेको छ भन्नु चाहिँ कहाँसम्मको त्यो लोक कस्तो चिप्लिन्छ?
चिप्ल्यो होला, बोली चिप्ल्यो होला, मुखबाट गल्ती भयो होला, प्रधानमन्त्रीबाट गल्ती हुन पाएन।
तपाईँ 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 त्यहाँ बसेर गल्ती गर्न छुट्छ तपाईँलाई होइन? तपाईँलाई त्यहाँ बसेर गल्ती गर्न छुट्छ, मैले गल्ती गरेँ सर भनेर तपाईँ पाउनुहुन्छ, तपाईँलाई मैले छुट दिन्छु? दिन्न नि। तपाईँको त्यो अधिकार हुँदैन क्या। तपाईँले कहाँनिर कसरी प्रस्तुत हुने भनेर तपाईँले बुझ्नुपर्छ र मात्रै त्यो बुम पक्डिनलाई तपाईँ योग्य हो।
भनेपछि गल्ती मान्छेबाट हुँदै हुँदैन, प्रधानमन्त्रीबाट गल्ती नै हुँदैन।
होइन होइन होइन, गल्ती हुनु हुँदैन। त्यस्तो चाहिँ गल्ती हुन्छ त्यो जानी जानी, त्यति कुरा थाहा छैन, इन्जिनियर पढेको मान्छे अयोग्य ठानेको तपाईँले। उहाँले त कसैलाई, उहाँ त हाम्रो यो कुराले त हाम्रो सार्वभौम सत्ता होइन, सम्पन्न देश, हाम्रो अखण्ड होइन, हाम्रो चाहिँ नेपाल जस्तो राष्ट्रलाई कहिल्यै कसैको चाहिँ गुलामी नबनेको र भारतले पनि हाम्रो जमिन नेपालले मिचेको छ भनेर नभनेको सवाल उहाँले उठाइदिनु भयो। यसलाई हामीले के मान्ने? तपाईँ भन्नुहोस् त के मान्ने? कसको प्रधानमन्त्री भन्ने? भारतको प्रधानमन्त्री भनिदिउँ हुन्छ? त्यो त त्यही देखियो नि त उहाँको भनाइले त। एउटा अब रह्यो कुरा काम गरेको कुरामा रह्यो कुरा तपाईँको चाहिँ तपाईँको सुकुम्बासीलाई व्यवस्थापन गरेर उठाउनुपर्छ कि त्यत्तिकै उठाउनुपर्छ? त्यस्तो नै हुन्छ। अहिले कतिको घर पानी परिरहेको छ, बर्खा मासमा पाल टाँगेर राखिएको छ, त्यस्तो नै हुन्छ?
होल्डिङ सेन्टरमा आजको दिनदेखि क्यान्टिनका पात्रहरूले पनि, क्यान्टिन सञ्चालन गरेको पात्रहरूले पनि हामी सञ्चालन गर्दैनौँ भनेर निस्किएपछि बालबालिकाहरू भोकै रहेका छन् आज।
त्यस्तो हुन्छ? तपाईँलाई अनि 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 त्यस्तो नै हुन्छ। त्यो सरकार हो, त्यसलाई सरकार मानिदिनु पर्ने, अनि हामीले जनताले जे भने पनि वाह वाह गरेर ताली पिट्नुपर्ने। यो त एकदमै कानुन विपरीत छ। उहाँको शब्द उहाँले नेपाली जनतालाई साँची राखेर उहाँले माफी माग्नुपर्छ, त्यो संसदको रेकर्डबाट हटाइनुपर्छ कानुन बमोजिमै हुने हो भने। त्यस्तो शब्द बोल्दा पनि जनताले जनमत दिएर जिताएर पठाएको अन्य माननीयहरूले जसले समर्थन गरेर ताली पिट्नुभयो उहाँहरूलाई नि कारबाही हुनुपर्छ। उहाँहरूलाई देशको अहित हुनको लागि काम गर्नलाई जानुहोस् भनेर जनताले भोट दिएको हो। लाज शरम भन्ने हुँदैन। रह्यो कुरा नेपाल सरकारले काम गर्यो कि एउटा मात्रै काम देखाइदिनु न मलाई।
अब दरबार हत्याकाण्डको विषयमा फाइल खोल्ने भनेका छन्,
मलाई तेरेका छोडिदिनु न तपाईँ। दरबार हत्याकाण्ड त्यो के अरे त्यो 200 सुन्नु न सुन्नु 240 वर्ष देश चलाएर जनता लुटेर खाएका होइन, धेरै खान पाएर चाहिँ त्यही जनताको रगत पसिना चुसेर चाहिँ महँगा महँगा रक्सी खाएर को को मर्छन् को को मर्दैनन् त्यतातिर खानतलास नगर्नुहोस् क्या तपाईँ।
सीबीआईलाई बलियो बनाएर लिएर जाने भनेका छन्।
जुम्ला हुम्लामा त तपाईँको चाहिँ सुत्केरी व्यथा लाग्दाखेरि उपचार नपाएर मरेका आमाहरूको बारेमा चाहिँ छानबिन गर्ने समिति गठन गर्नुहोस् क्या तपाईँ। तपाईँको सरकारलाई चुनौती मेरो, बुझ्नु भएन?
मेरो सरकार, तपाईँ यस्तो भन्नुहुन्छ।
होइन होइन, तपाईँ हाम्रो सरकारलाई चुनौती है। तपाईँ त्यो हुम्लामा, डोल्पामा, जुम्लामा जुन हस्पिटल नभएर तपाईँको सुत्केरी व्यथा लाग्दाखेरि औषधि उपचार गर्ने ठाउँ नपाएर मरेका आमाहरूको कसले लेखाजोखा राख्ने? त्यो चाहिँ समिति बन्नु पर्दैन।
अनि जातकै कारणले भेरीमा बग्नुपर्ने विषयमा चाहिँ कुन कानुन बनाउने, कहिले बनाउने? जातकै कारणले बलात्कार भएर मर्नुपर्ने चेलीहरूको कानुन कहिले बनाउने? मरेका घटना भइसकेको हो, वर्षौँ वर्ष बितिसक्यो, त्यसको फाइल कहिले खोल्ने? यस्तो कुरा मानिदिनु पर्ने। ती त 240 वर्ष आफ्नो के अरे वंशावलीलाई टिकाएर चाहिँ तपाईँको राज रजगज गरेका हुन् होइन। तिनले अहिले अलिकति चाहिँ आफूलाई मन नपर्ने मान्छेलाई चाहिँ जिउँदै माटो मुनि गाडेर चाहिँ कोत पर्व मनाएका मान्छेहरू हुन्। तिनीहरूको किन गर्नु पर्यो छानबिन? पछि गरौँला नि। जनताले सिटामोल खान नपाएर मरेका जनताको लेखाजोखा गर्नु पर्यो, त्यो कति छन् त्यसको डाटा सङ्कलन गर्नु पर्यो। जमिन नभएका, जमिन भएका, ल दुई धुर जमिन तपाईँको नाममा छ, त्यो मान्छेले के गरी खान्छ, त्यसको लेखाजोखा राखेर त्यसलाई उद्योग धन्दा कल कारखाना खोलेर तपाईँको रोजगार दिने समिति तयार गरौँ, त्यो खालको मस्यौदा गरौँ न। कानुन मस्यौदा गर्न सकिँदैन? त्यो खालको गर्नुहुन्छ भने म सरकारलाई तपाईँको अगरबत्ती बालेर पूजा गर्छु, होइन भने यो ढुङ्गीपन नदेखाउँ क्या जनतालाई। देखिसक्यो पुरै। मैले त यति आश गरेको थिएँ, हेर्नु यसपालि जनताले परिवर्तन चाहेको छ होइन, परिवर्तन चाहे, 2/3 लगभग पुर्याइदिए, सरकार बनेको छ, युवा र पढे लेखेका भन्दा छैनन् रासोपामा। अब चाहिँ केही हुन्छ। अझ मैले त प्रधानमन्त्री आफ्नो ठाउँमा छ होइन, अभिभावक हुन्, राम्रै बोल्लान्, राम्रै गर्लान्, पढे लेखेकै युवा हुन् सोचेको थिएँ, त्यो पनि धोती खोलिहाले होइन। भारतको जमिन नेपालले मिचेको भनिदिइहाले, त्यहाँभन्दा अब त्यो शत्रुलाई केलाई लिस्नो लगाइदिएको जस्तो भइहाल्यो होइन। शत्रु अन्त जानु खोज्नै जानु परेन, शत्रुता कायम गरिदिइहाले होइन, त्यो पनि धोती खोलिहाल्यो, त्यो आशै मेटिगयो होइन। अनि अर्को मैले अर्थमन्त्रीको यस्तो पढे लेखेको मान्छे अब चाहिँ नेपालमा केही हुन्छ, मैले धेरै सोचेको थिएँ क्या। तिनवटा कुरा सोचेको थिएँ उहाँबाट अपेक्षा।
भनिदिनुहोस्, सार्वजनिक गरिदिनुहोस्।
तिनवटा कुरा के सोचेको थिएँ भने कृषकलाई प्रोत्साहन गर्नको लागि होइन, प्रत्येक घर घरमा होइन जमिन नभएकोलाई जमिन दिएर बिउ बिजन दिने होइन, सरकारले त्यो त्यहाँ उत्पादन भएको सामान उठाएर चाहिँ होइन बिक्री वितरण गरिदिने, सरकारले गरिदिने, बिचौलिया नहुने, त्यो खालको गरिदिनुहुन्छ होला भनेको थिएँ। त्यो पनि भएन। उल्टो तपाईँको उहाँले त के गर्नुभयो भने किसानलाई त गरिब र धनीको कित्ता छुट्याइदिनु भयो। उहाँले गरेको कुरा गर्दैछु है म, कित्ता छुट्याइदिनु भयो भनेको मतलब के हो भने उहाँले के भन्नुभएको छ, 2 करोड लगानी लाउने किसानलाई चाहिँ 40 लाख अनुदान दिन्छौँ भनेको के हो? मैले ठ्याक्कै अघि भने नि, कित्ता छुट्याइदिनु भयो क्या, धनी र गरिबको भिन्नता छुट्याइदिनु भयो। 2 करोड लगानी लाएर कृषि गर्न सक्ने नेपालमा कोही छ किसान?
कोट लगाउने किसानहरू होला नि त इन्द्रजी, कोट लगाएर कृषि खेती गर्ने किसानहरू छैनन् र?
छ छ छ छ हो।
तिनीहरूको लागि बजेट आएको होला नि त इन्द्रजी।
ए भनेपछि यहाँ अरू चाहिँ बाँच्न नपाउने तपाईँको के अरे अब 2 करोडभन्दा माथिको लगानी लाउने मात्रै बाँच्न पाउने भने हो के भनेको थियो? त्यस्तो नि मानिदिनु पर्ने हामीले। त्यस्तो फेरि पढे लेखेको विद्वान रे, अर्थविद अरे, के गरे त्यो? अलिकति लाज श्रम हुनुपर्ने क्या। म कहाँ छु भनेर पृष्ठभूमि बिर्सिनु हुन्छ भने क्या।
तर कल कारखानाहरू देशमा खोलेपछि एकाएक विदेशी लगानीलाई देशमा भित्राएपछि त देश त कहाँ अमेरिका बन्छ भनेर पनि भन्दैछ नि त इन्द्रजी।
सुन्नु सुन्नु, मेरो कुरा सुन्नु पहिले। बन्यो, बन्छ बन्छ, त्यही त बन्यो त। तपाईँको अब किसानमा धनी र गरिबको विभेद ल्याइयो, ठ्याक्कै कित्ता छुट्याइयो होइन। भनेपछि अब यहाँ चाहिँ विनोद चौधरी जस्ताले लगानी लाउने पाउने, उनीहरू चाहिँ बाँच्न पाउने भए। अब तपाईँ हामी जस्तो किसान गरेर हामीलाई जब किसान गरेर एउटा चाहिँ 1 किलो आलु उत्पादन गरेर जब मलाई पढाउनु भयो बुवाले होइन, त्यो चाहिँ बाँच्न नपाउने भन्ने हो, यो क्लियर भयो, किताकाटै भयो। मैले अर्को कुरा के सोचेको थिएँ भने यस्तो पढे लेखेको मान्छे होइन, अब पुरानो त उद्योग धन्दा कल कारखानालाई सञ्चालन गर्ने एउटा खालको बाटो खुलाइदेलान् है, र ल प्रत्येक जिल्लामा अहिले तत्काल प्रत्येक जिल्लामा नसकिएला है, 7वटा प्रदेश छ, प्रदेशको एउटा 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 प्रदेशमा चाहिँ एउटा एउटा है, प्रत्येक प्रदेशमा 7वटामा 7 त्यहाँ के छ त्यहाँको स्थानीय अवलोकन गरेर एउटा समिति गठन गरेर त्यो कानुनी एउटा खालको मस्यौदा गरेर तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना 7वटा प्रदेशमा यसपालिलाई एउटा एउटा प्रदेशमा चाहिँ एउटा एउटा उद्योग धन्दा कल कारखाना त्यहाँ के छ हैन, त्यो खालको ओइ खुल्ला भनेको थिएँ हैन। उद्योग धन्दा कल कारखाना अहिलेलाई 7वटा प्रदेशमा प्रदेशको एउटा एउटामा हैन, अनि त्यहाँ चाहिँ स्थानीयहरूलाई चाहिँ त्यो प्रदेशको एउटा प्रदेशको एकजना घरबाट तपाईँको 200 का दरले उठाएपछि पुग्छ क्या, 200 त जसले पनि दिन सक्छ नि त, त्यो सरकारले सुनिश्चित गरिदिने, त्यो गर्ने हो भने सरकारले लगानी लगाइदिने, त्यो सुनिश्चित गरिदिने, त्यो त्यसको कति किता सेयर दिनुपर्छ दिदिने जनतालाई, जनताको लगानी पनि भयो त्यहाँ हैन, सरकारको ढिकुटीमा पैसा पनि आयो काम गर्नलाई, त्यो सकिन्थ्यो, त्यो गर्लान् भनेको थिएँ, त्यो पनि आएन। अनि आम्दानी चाहिँ कहाँबाट ल्याउने क्या, कहाँबाट उत्पादन गर्ने क्या, आम्दानी चाहिँ के हो क्या, ऋण लिने नै आम्दानी हो। अनि त्यो कुरा मानिदिनु पर्ने, अनि त्यस्तो पढे लेखेको भनिदिनु पर्ने, आम्दानी गर्ने सोच चाहिँ भएन क्या उहाँहरूको। त्यो मैले भनेको हो, अहिले उद्योग धन्दा कल कारखाना कम्तीमा एउटा प्रदेशमा एउटा मात्रै खोलेको भए होइन, ल पैसा थिएन जनताबाट उठाएको भए हुन्थ्यो क्या। सरकारले तपाईँको सेयर दिएपछि त जनताको पनि त सेयर सुरक्षित भयो नि त, 200 का दरले कति हुन्छ त होइन। त्यो भएको हुनाले त्यसरी आउला होइन, विद्वान छन् भनेको त त्यो पनि रहन्छ, दिमागमै रहन्छ, दिमागै रहन्छ भन्दा नि भयो। अनि अर्को काम के गर्लान् भनेको थिएँ भने हाम्रो त विभिन्न खानीहरू छ हाम्रो देशमा, अब यस्तो पढे लेखेको चाहिँ मान्छे अर्थमन्त्री भएको छन्, कम्तीमा होइन कुन कुन जिल्लामा के के खानीहरू छ त्यसको चाहिँ एउटा विज्ञ टोली समिति गठन गरेर होइन एउटा कानुनै संशोधन गरेर मस्यौदा गरेर चाहिँ तपाईँको होइन उद्योग त्यो उद्योग धन्दा त छँदै थियो होइन, त्यो खानी सञ्चालन गर्ने एउटा विज्ञ टोली गठन गरेर त्यो वे खुलाइदिलान्, त्यसमा थोरै बजेट पारिदेलान्, अनि त्यो खानी सञ्चालन गर्दाखेरि नेपाल सरकारले जिम्मा लिने गरी कानुन बनाउलान् होइन। अनि कानुन बनाइसकेपछि त्यो गर्लान् दुई तिहाईको सरकारले, त्यहाँको स्थानीय जुन स्थानीय जनताहरू हुन्छ नि त्यहाँबाट त्यो खानी सञ्चालनको लागि कति कति सक्छन्, 100 200 1000 500 जति जति सक्छन् होइन, 1000भन्दा माथि नलिने गरी होइन, अब फेरि हाल्नेले धेरै धेरै हाल्छन् भन्न नपाइने गरी एउटा खालको कानुन निर्माण हुन्छ र जनताको त्यहाँबाट उत्पादन भएको वस्तुहरू बिक्री भइसकेपछि होइन जनतालाई आय स्रोतको अनि त्यो खानी सञ्चालन गर्दा चाहिने चाहिँ मेन पावरहरू त्यही विदेश जानुपर्ने जनता युवालाई चाहिँ प्रयोग होलान्, त्यहाँ रोजगार सिर्जना होला भनेको त सबै सपना मात्रै रहेछ, केही रहन्छ क्या, सबैको धोती खोलियो, केही रहन्छ। त्यस्ता पढे लेखेका गएका एउटा कुरा अह छैन भनिसकेपछि यो सरकारले केमा काम गर्यो भन्नुहुन्छ क्या तपाईँहरू? यो सरकारले केमा चाहिँ काम गर्यो भन्नुहुन्छ भन्नु त? न खानी सञ्चालन गर्ने ऐन बनाउनलाई यो सांसदको काम लाग्यो, त्यो पनि छैन होइन। तपाईँको न उद्योग धन्दा कल कारखाना खोल्नेमा काम लाग्यो, त्यो पनि छैन। अनि हामीलाई केमा विरोध गर्यो भने यहाँ क्या एउटा मात्रै देखाइदिनु न हामीले विरोध गरे, यस्तो काम गरेको हो हामीले भने जस्तो यो अहिले मैले जति उच्चारण गरेँ नि यो काम एउटा मात्रै गरेको भए नि हामी आजीवन साथ दिन्थ्यौँ ल, आजीवन आजीवन साथ दिन्थ्यौँ। यो त एउटा नि आएन नि त। आखिर गर्ने चाहिँ के त, के गर्ने क्या, विज्ञ भएर गर्ने के भने चिल्लो कोट लाउने मात्रै हो त विज्ञ? काम गर्नु पऱ्यो क्या। हामीले केही भनेको छैन, हामीले त एक मुठी धुकधुकी यहाँ सास चलुन्जेलसम्म, मुटु चलुन्जेलसम्म, हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म हामी जनताको पक्षभन्दा विपरीत जाँदैनौँ।
अबको 5 वर्षपछि यो देशलाई कस्तो देख्नु भएको छ, कस्तो परिस्थितिमा होला यो देश? कतै स्विजरल्यान्ड त बन्दैन यो देश?
होइन, यो यस्तै यस्तै पाराले हो भने त हामी खबरदारी गर्न नभएको भए त यिनीहरूले सिद्ध्याउने नै रहेछन्। अहिले अब जस्तो सरकार प्रमुखको जुन गरिमामय सांसदको रोस्टमबाट उभिएर त्यो फेरि गर्नै नहुने काम, त्यो एउटा त्यसको छुट्टै कानुन छ क्या।
त्यहाँ बोल्नु पर्ने, के अरे सरकार प्रमुखले गएर सम्बोधन गर्नुपर्ने कुराहरू होइन, त्यो छुट्टै कानुन छ होइन, त्यो सबै थाहा छ उनीहरूलाई होइन।
3 दिन अगाडि प्रश्नहरू पठाउनु पर्ने।
मैले चाहिँ जे गर्दा नि हुन्छ भन्ने भएको हो क्या उहाँहरूलाई होइन। त्यो हामी खबरदारी गर्ने हाम्रो सांसदहरू 6जना त्यहाँ नभइदिएको भए, 7जनामा एकजना त के अरे उपसभामुख हुनुभएको होइन, उहाँलाई गर्नु परेन। त्यो भएको हुनाले 6जना हाम्रो सांसदहरू नभएको भए चाहिँ उहाँहरूले देशै, मलाई एउटा कुरा याद छ, मैले झुटो बोले होला नि, रासपाको एकजना पहिलेका पूर्व नेताले नै बोलेका थिए कि यो चाहिँ फलानाले यसरी मलाई प्रधानमन्त्री बनाइदियो भने म भारतले जे भनेको नि मान्छु भनेर भनेका छन्। यो कुरा मलाई चित्त नबुझेर मैले चाहिँ तपाईँको पार्टी परित्याग गरेको भनेर भन्थे। अहिले नाम नलिउँ होइन, यहाँले आकलन पनि गरिसक्नुभयो होला होइन।
पक्कै पनि, पक्कै पनि,
त्यो कुराको मलाई कता कता डर लाग्यो। तिनले त मैले अलिक फटाइ बदमास आफूलाई के अरे आफू ठाउँमा नपुग्ने भएर, आफ्नो क्षमता नभएर यिनले यसो बोले होलान् होइन, डाक्टर जस्तो मान्छे यस्तो नबोल्नु पर्ने बोले होलान् भनेर सोचेको थिएँ। त्यो कुरा सही लाग्यो मलाई त अहिले ठ्याक्कै भयो क्या। सभापति भारत भ्रमण जानु पर्ने 2-3 दिन पछाडि, ठ्याक्कै अगाडि 2-3 दिन अगाडि सरकार प्रमुखले नै होइन प्रधानमन्त्री जस्तो गरिमा पद अभिभावक त हो नि होइन, अभिभावकले त्यस्तो बोल्दैपछि कसको प्रधानमन्त्री भन्ने मैले, भारतको कि नेपालको? त्यस्तो नि बोल्छन् त्यो होइन। उहाँले फेरि स्पष्टीकरण दिँदा हुन्छ, फेरि म त्यो कानुन पाटो पनि दिन्छु होइन। कुन सन्धि सम्झौताको कुरा टेकेर बोले क्या, त्यो भन्दै पनि हुन्छ नि त। अनि फेरि कस्ता छन् यहाँ त्यो जोगाउनको लागि खोलाले मिचेको कारणले खोला खोला हिँडेको कुरा त हामीले मिचेको हुन्छ त, त्यो आउँछ त, त्यो पनि पत्याइदिनु पर्ने रे क्या। जोगाउन पनि कसरी जोगाएको, जोगाउने पनि एउटा हुन्छ नि त, नक्कल गर्न पनि अक्कल पुर्याएर गर्नुपर्छ भनेको क्या। मैले चाहिँ अक्कल पनि छैन क्या यिनीहरूसँग त, यिनीहरूसँग त केही नै रहन्छ क्या, उही खोक्रो आडम्बर भन्दा होइन केही नै रहन्छ। यिनीहरूले सर्टिफिकेट पनि कहाँबाट किनेर ल्यायो, मलाई शङ्का लाग्न थाल्यो क्या होइन। होइन भने त केही न केही त तपाईँको नेपालमा जन्मेको पृष्ठभूमि मेरो नेपाली हो क्या। मेरो हिजो बाउआमाले त्यत्तिकै त्यो के अरे अर्थमन्त्रीज्यूलाई पनि, अहिले हुनुभएको अर्थमन्त्रीज्यूलाई पनि तपाईँको त्यत्तिकै उहाँ चाहिँ स्वर्णिम हुनुभएको होइन क्या, अर्थविद हुनुभएको होइन क्या, हिजो जिरो लेभलबाटै आउनुभएको, यही पृष्ठभूमि यही माटो हो क्या। उहाँलाई बचाउने पनि उहाँलाई सानोबाट तपाईँको आमाको कोखबाट धरतीमा प्रवेश गर्दा पनि यही माटो हो क्या उहाँलाई हुर्काउने बढाउने। त्यो पृष्ठभूमि कहिले बिर्सिनु हुँदैन, हामीले हाम्रो माटै बिर्सिनु हुँदैन।
तर तपाईँले अहिले यहाँ यो भन्दै हुनुहुन्छ र अर्कोतर्फ बालेन शाहले स्ट्याटस लेखिरहेछन् के देश बनाउने टोली हामी तीन भाइ भन्दै, देश त बनाइ उहाँहरूले बनाउने रहेछन्,
ठिक छ, यस्तो हुन्छ क्या बोलीमा होइन नीति ल्याउनु पर्यो नि त, तयारी ल्याउनु पर्यो नि त।
केही न केही नीति ल्याउने होला, योजना होला, तयारी भइरहेको होला नि त उहाँहरूको पनि।
अब नल्याएर कहिले ल्याउने भने प्रधानमन्त्रीले तपाईँको कानुन संशोधन गर्ने दिन उपस्थित भएर सम्बोधन हुँदैन भने कहिले चाहिँ हुन्छ भने क्या, के चाहिँ काम हुन्छ भने, प्रमुख काम चाहिँ के हो भने क्या, अर्थ विधेयक पेश गर्नुपर्ने दिन प्रधानमन्त्री हुँदैन भने कहिले गर्ने हुन् होइन। अर्थ विधेयक कुनै विधेयक पेश गर्ने दिन पनि आएर सम्बोधन छैन। अनि के को तयारी भन्नुहुन्छ कि यहाँहरू? केही तयारी छैन कि यिनीहरूको, खोक्रो आडम्बर भन्दा केही छैन यिनीहरूको, न भिजन छ, न दिमाग छ, न देश र जनताप्रति यिनीहरूलाई माया छ। पुरानो र यिनीहरूमा केही फरक छैन। पुरानो जति जति हिजो के अरे नेपाली काङ्ग्रेसको सभापति भएर खाए, 3-4 पल्ट 5 पल्ट प्रधानमन्त्री भए, अहिले स्वाट्ट देश छोडेर भए। यिनीहरू यो होइनन् भनेर पत्याइदिन्छु त मैले अहिले। त्योभन्दा पनि गए गुज्रेका हुन् यिनीहरू। नभए त केही न केही त तपाईँको देश बचाउने कुरामा होइन, देशको जनता सोच्ने कुरामा, जनतालाई सुख दिलाउने, घाँसपास कपासको ग्यारेन्टी गर्ने कुरामा त केही न केही त हुन्छ त। ए बाबा अहिले नै मैले छुमन्तर गर्नु भनेको होइन कि, ओए त खोलिदिनु पऱ्यो नि ठाउँमा पुगेपछि।
कम्तीमा एउटा मात्रै तपाईँको ल मैले भने एउटा मात्रै खाने तपाईँको ओए खोल्थ्यो नि त, अर्कोचोटिलाई हुन्थ्यो, अर्कोले गर्नु पर्थ्यो, बाध्यता हुन्थ्यो, हुँदैन थियो। ल यसपालिलाई एउटा मात्रै खाने चाहिँ लु फलामै खाने, इन्डियालाई ढोग्नु पर्दैन थियो। उत्पादन गर्ने एउटा मात्रै वे खोलिदिएको भए, बाटो चाहिँ तपाईँको ट्र्याक खोलिदिएको भए म मान्थेँ क्या, देश र जनताप्रति भयो यो सरकारमा। छँदै छैन त के चाहिँ छ भनेको क्या, के चाहिँ भएको छ, के चाहिँ गर्छन् यिनीहरूले? धान कति फल्यो भनेर किसानले परालको कुनी हेरेर पत्ता लगाउँछ क्या, हामीले पत्ता लगाइसक्यौँ। यिनीहरूमा केही छैन, तपाईँ ढुक्क हुनुहोस्। के बोल्यो भन्नु होला, मैले यसरी बोलिरहँदा मैले गाली खाउँला, आफ्नो ठाउँमा छ होइन, तर जनताले बुझ्ने छन्। यो चाहिँ तपाईँको कस्तो भने तिनवटा प्रकारको नेतृत्व हुन्छ क्या। यो चाहिँ कस्तो प्रकारको नेतृत्व हो भने जनताले सोचेको कुरा बोलिदिने होइन, यो अनि पपुलारिटी भएको नेतृत्व हो, त्यो आधारमा फड्को मारेको नेतृत्व हो यो।
पपुलरिजमको आधारमा।
यो ढुक्क लेखेर आयो हुन्छ, यो इतिहास हो है मैले बोलेको कुरा। यो खालको पपुलारिटी हो यो। जनताले जतिखेर जे सोचेको थियो नि त्यो बोलिदियो, जनताले पत्याइदिए, त्यति मात्रै हो। अरू योसँग भिजन छैन, योसँग बुद्धि छैन, यो जनतालाई माया गर्दैन होइन, देशको माटोलाई माया गर्दैन होइन। ताल पऱ्यो भने आफू सुख सहेलो गर्नलाई तपाईँको अमेरिकातिर कुटेलम ठोक्नलाई यिनीहरू तयार छन्, रेडी छन्, ढुक्क हो। तर नेपाली जनताको हितको लागि, नेपाली माटो सुहाउँदो होइन, नेपाली जनताको भाग्य र भविष्य कोर्न हामी श्रम संस्कृति पार्टी जहिले पनि तयार छ। यो कुरामा कति कति हामीलाई केही नै चाहिँदैन क्या, हामीलाई केही बन्नु छैन। हामीले भनेका कुरा मैले यति अघि अर्थमन्त्रीज्यूले गर्नु भएन भनेर भने नि, यति मात्रै गरिदिने हो भने हामी केही चाहिँदैन, हामी चाहिँदैन कि यिनीहरूले गर्दै पनि पुग्छ क्या। हामी त्यहाँ जानुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, भोलि म चाहिँ फलानु मन्त्री हुँला, यो मलाई छैन क्या। मलाई त देशको जनताले अकालमा स्वास्थ्य नपाएर मर्नु नपरोस्, एक गाँस खान नपाएर मर्नु नपरोस् होइन, एक झुम्रो लाउन नपाएर मर्नु नपरोस्, रोगले नचेपोस्, अर्काको देशबाट मागेर खानु नपरोस्, अर्काले थु नभनोस्। मेरो नेपालीलाई जहिले पनि नेपालको जुनसुकै नागरिकलाई भेट्दा पनि उच्च सम्मानका साथ बाँच्न पाऊँ, यति मात्रै हो क्या हाम्रो भनाइ भनेको। हाम्रो श्रम संस्कृति पार्टीका जति पनि श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू र हाम्रो श्रमदाताज्यूहरूको भनाइ नै यति हो। हाम्रो श्रद्धेय अध्यक्षको पनि त भनाइ कहाँनिर चाहिँ नराम्रो छ? जनताले सुख पाउनुपर्छ भन्नु नराम्रो हो भने नेपाली माटो यो चाहिँ नेपाली धरती चाहिँ के अरे पृथ्वी रहन्जेलसम्म बाँचिरहनुपर्छ भनेको चाहिँ गलत हो भनेको, त्यो चाहिँ गलत हो। अनि चन्द्रशिरजी अङ्कित झन्डा चाहिँ मेरो चाहिँ बाँचिरहनुपर्छ, म बाँचुन्जेल भन्नु चाहिँ के अरे पृथ्वी रहन्जेल बाँचिरहनुपर्छ भन्नु चाहिँ गलत हो। कहाँनिर चाहिँ गलत देखाइदिनु नि त बाबा। अनि गाली गरेका छन्, गाली गरेका छन्। अहिले जनताको पक्षमा बोल्दा र देश र जनताको देशको माटोको पक्षमा बोल्दाखेरि धेरै संसारको धेरै गाली खाने मान्छे भनेको हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क सम्पाङ, उसले जति गाली कसैले खाएको छैन। तर मान्छेले किन नबुझेको क्या? उहाँहरूले त्यो गाली गर्नुको पछाडि मलाई एउटा मात्रै रिजन, उहाँलाई त्यो छातीमा हात राखेर उहाँले चाहिँ मैले यो मान्छेलाई यसरी गाली गर्नु हुँदैन भनेर मात्रै भनिदिए पनि हुन्थ्यो क्या। उहाँले शान्ति पाउनु होला। गर्न पनि कस्तो सम्मान गर्ने क्या, त्यत्रो त्यो पानी ल्याएर खुवाउँदा पाइप काटिदिने मान्छे कति पशु सम्मानको होइन, त्यस्ता छन्। त्यो भएको हुनाले हामीले भनेका कुराहरू जनताले सुख पाउनुपर्छ, यति मात्रै हो होइन। यो त्यो बहानामा यो छानबिन गर्छु रे, के अरे फलानु लोकमार्गलाई फलानु नाउँ राख्नुपर्छ रे, यो चाहिँ सरकारको काम हो त भनेको। त्यसले जनतालाई के दिन्छ भनेको, कि के दिन्छ भनेको, त्यो गरेर जनताले सुख पाउने हो। त्यसको रिजल्ट के आउँछ? त्यसको रिजल्ट आउँदाखेरि जनतालाई हरेक हामीले गर्ने नेतृत्वले गर्ने कार्यले चाहिँ जनताले रिजल्ट पाउनु पर्यो क्या, झट्ट रिजल्ट पाउनु पर्यो क्या, जनताले आम्दानी पाउनु पर्यो क्या।
जनता आफै सक्षम हुनु पर्यो क्या। नेताले गरिदिएको कामले जनता बाँच्न पाउनु पर्यो क्या। जनताले 2 रुपियाँ कमाउने कार्य हुनु पर्यो क्या। स्वदेशमै, देशमै, मेरै देशमा मेरो जनताले रोजगार पाउनु पर्यो क्या, नेताले गरेको कामले, त्यसको रिजनले। होइन भने यहाँ विभिन्न बानाबाजी गरेर होइन जनता नझुक्क्याए हुन्छ। अब जनता बाठा भइसकेका छन्, जनताले बुझिसकेका छन्, हिजोकोले नै यसरी झुक्क्याए, यो आजका नि यी झुक्क्याउन आएका हुन्, अब हुँदैन है भनिसकेका छन् क्या जनताले। त्यसो भएको हुँदा हामीले भनेको कहाँनिर हो भने यो देश बाँचिरहनुपर्छ, यो देशका नागरिकहरू कुनै खालको विभेदबाट ग्रसित हुनु हुँदैन, सफा हुनुपर्छ होइन। जस्तो प्रकृति जसरी सफा छ, क्लियर छ, सबैतिर हेर्छ, सबैलाई समान व्यवहार गर्छ, त्यस्तै खालको सरकार बन्नुपर्छ। त्यो सरकारले गरेका हरेक क्रियाकलापले, हरेक कामहरूले जनताले सुख पाउनुपर्छ। हाम्रो भनाइ क्लियर छ, यति मात्रै हो। सिर्फ जनताले सुख पाउनुपर्छ। घाँस बाँस कपास स्वास्थ्य शिक्षा जनताले फेरि पाउनुपर्छ। यो त्यो बहानामा कसैले पपुलारिटीको लागि फलानु हत्याकाण्ड फलानु हत्याकाण्ड त्यो खोज्दै गरौँला क्या।
इन्द्रजी,
पहिले जनता बचाउनुहोस्, पहिले देश बचाउनुहोस्। यो देश रह्यो भने तपाईँ खोज्दै जाउँला, गरौँला। अहिले 20औं वर्ष नखोजेका अरू त्यत्रो राजनीतिक दलहरूले चाहिँ नखोजेका कुराहरू होइन किन खोजिरहनु पर्यो अहिले? पछि खोज्दा हुँदैन, फुर्सदमा खोजौँला क्या त, त्यो पनि खोजौँला, त्यो पनि मेरै देशको के अरे नागरिक मरेको हो, त्यो मैले खोज्नुपर्ने मेरो अधिकार हो, त्यो नि खोजौँला। तर मेन कुरा अहिले गर्नुपर्ने तत्काल के हो होइन? अहिले दरबार हत्याकाण्ड, अहिले चाहिँ के अरे मदन भण्डारी हत्याकाण्ड अहिले खोजिरहनु जरुरी छैन क्या, पछि खोज्दै गरौँला। त्यो आफ्नै श्रीमतीहरू चाहिँ के अरे तपाईँको चाहिँ राष्ट्रपति हुँदै गर्दा नखोजेको कुरा मैले खोजिदिनुपर्छ त अहिले? आवश्यक हो? निर्मला हत्याकाण्ड खोजौँ न, म साथ दिने भए। भागीरथ भट्ट हत्याकाण्ड खोजौँ न, दलित भएकै कारण, दलित बनाइएकै कारणले चाहिँ मरेका नानीहरूको बलात्कारपछि मृत नानीहरूको चाहिँ ती फाइल खोजेर चाहिँ कारवाही गरौँ न, म साथ दिन्छु। जातकै कारणले भेरीमा बगेर चाहिँ 6-6 जना युवा, हुनार युवा, देशका युवा चाहिँ मरेको चाहिँ खोजौँ न, खोजौँ, हामी साथ दिन्छौँ क्या। होइन भने यो ट्रेन्डको, यो स्ट्यान्डबाजीको चाहिँ राजनीतिक नगरौँ। बुझिसकेका छौँ हामीले, हामी धेरै बुझ्छौँ उहाँहरूभन्दा। अहिले मैले यति बोलिरहेको छु नि, यो बोली तपाईँहरू मलाई एउटा मात्रै मिस्टेक छ, गल्ती छ भनेर भनिदिनुहोस् होइन, म जे पनि सजाय भोग्न तयार छु। देश विपरीत छ, जनताको अहित छ है, तैँले बोलेको कुरा कुनै पनि कुरामा लागु हुँदैन। यो भयो भने तेरो कुरा, तैँले गरेको कुरा एउटा मात्रै लागु गरियो भने जनताले सुख पाउँदैन भनेर भनिदियो न। सक्छ, क्षमता छ कोहीसँग? को आउने कुरा गर्न, कहाँ गएर कुरा गर्नुपर्ने? म तयार छु। होइन भने यो खालको स्ट्यान्डबाजीले, यो खालको काम गराइले जनताको हित हुँदैन, लेखेर राख्नुहोस्। यो खालको काम गराइले जनता सुखी हुँदैनन्, लेखेर राख्नुहोस्। यो खालको काम गराइले देश बाँच्दैन। तिनवटा कुरा लेखेर राख्नुहोस्।
इन्द्रजी, राजनीतिक विषयमा त्यस्तो समसामयिक राजनीतिक साथसाथै सीमाको विषयमा यस्तो समीक्षा गर्न पाइयो, सरकारले गरेको काम कार्यवाही लगायत विभिन्न कुरामा हामीले समीक्षा गऱ्यौँ। तपाईँको यस्तो महत्त्वपूर्ण समय बावजुद पनि हामीलाई समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।